सरकारले जोखिम न्यूनीकरणका लागि बाली बीमा कार्यक्रम ल्याए पनि बैतडीमा भने बाली बीमा गर्ने किसानको संख्या बढ्न सकेको छैन। किसानहरूलाई आफूले लगाएको बालीको बीमा गरेर बालीमा हुने जोखिम न्यूनीकरण गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि किसानहरू आकर्षित हुन सकेका छैनन्। जिल्लामा हालसम्म जम्मा 2 जनाले मात्र बाली बीमा गरेको तथ्याङ्क रहेको छ।
तालिमहरू प्रदान गरेकै थियौँ र यस सम्बन्धी विभिन्न यहाँका किसानहरूले बाली बिमा गर्नलाई चाहिँ एक त एजेन्टको यहाँ चाहिँ बैतडी जिल्लामा नभएको र यहाँबाट चाहिँ बाली बिमा गर्न डडेलधुरा जानुपर्ने र त्यसले पनि एकदमै बाली बिमा हाम्रो न्यून भएको छ। अहिलेसम्म अब बढीमा 4-5 जनाले यहाँको चाहिँ डडेलधुरा गएर मौरीमा भयो तरकारीमा भयो बाली बिमा गरिराख्नु भएको छ भनेपछि अर्को कुरा एक त उनले चाहिँ जो पैसा जम्मा गर्छन् अब त्यो हाम्रो जब क्षति प्राकृतिक प्रकोप भएन भनेपछि पैसा फिर्ता हुँदैन, हाम्रो डुब्ने हो कि भन्ने डरले पनि यहाँका किसान।
बाली बीमा अन्तर्गत प्रिमियमको 95% नेपाल सरकार र 5% मात्र किसानले बेहोर्नुपर्ने प्रावधान रहेको छ। बीमा गरेको बालीको क्षति भएमा क्षतिको 90% सरकारले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। सबै स्थानीय तहले बाली बीमा सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको र यसको प्रभावकारिता बढ्ने कृषि विज्ञ बताउँछन्।